समुदायले उभ्यौली र उधौली पर्वको रूपमा विशेष गरेर वर्षमा दुई पटक मनाउने गर्दछन्। उधौली पर्वमा अन्न बाली थन्काउने समयमा मनाउने गर्दछन् भने अन्न बाली लगाउने समयमा किराती समुदायले उभ्यौली पर्व मनाउने गर्दछन्। वैशाख शुक्ल पूर्णिमादेखि 15 दिनसम्म किराँत समुदायले उभ्यौली पर्व मनाउँछन्। अन्न लगाउने समयमा किराती समुदायले उभ्यौली र भित्राउने समयमा उधौली पर्व मनाउने प्रचलन छ।
मानव उत्पत्ति कालदेखि नै किराँतीहरू चाहिँ नि पितृ र प्रकृति पूजकको रूपमा आफूलाई स्थापित गरेका छन्। उनीहरूको मुख्य चाड, उसको संस्कृति भनेकै पितृ र प्रकृति पूजकको रूपमा उनीहरूले मनाउँछ र त्यो चाहिँ वर्षमा दुईचोटि उधौली र उभौलीको रूपमा हामी मनाउँछौँ। र अहिले चाहिँ यो उभौली चाड भनेको यो चाहिँ नि अब बाली लाउने बेलाको सिजनको रूपमा मानिन्छ।
खेतीपाती लाउने बेला भयो र चाहिँ हामी चाहिँ प्राकृतिक पूजक, प्रकृतिलाई पूजा गरेर हाम्रो खेतीपाती अब लाउँदैछौँ र चाहिँ हाम्रो चाहिँ अन्नबालीहरू चाहिँ फुलोस् फलोस् र चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ हाम्रो चाहिँ सप्रियोस् भनेर चाहिँ यो चाहिँ प्रकृतिलाई पूजा गरेर चाहिँ हामी सुरु गर्ने उभौली साकेला सिली नृत्य हो यो।
किराँत समुदायले आफ्नो पुर्खाको सम्झनामा घरको चुलोमा र अन्न भकारीमा कुखुरा काटेर बलि समेत दिने गर्छन्। आफ्नो पीर व्यथा भुल्दै उभ्यौली पर्वका दिन किराँत समुदाय एक आपसमा शुभकामना आदान प्रदान गर्छन्। व्यस्त जीवनबाट केही दिनको फुर्सद निकालेर उनीहरूले साथी सङ्गीसँग भेटघाट र नाचगानमा रमाउँदै संस्कृतिलाई जीवन्त राख्दै आएका छन्। परापूर्व कालदेखि उभ्यौली पर्व मनाएसँगै यसको महत्त्वलाई समेत उत्तिकै पुस्तान्तरण गर्दै आएको किराती समुदायमा बुझाइ छ।
यसलाई चाहिँ हामीले मान्नुपर्छ, निरन्तरता लानुपर्छ भनेर हाम्रो पछिल्लो पिँढीहरूमा पनि हामीले निकै कोसिस गरिरहेका छौँ र यसलाई वेशभूषा, भाषा, संस्कार, संस्कृतिलाई पनि जोगाउनुपर्छ भनेर अहिले निकै हाम्रो पछिल्लो पिँढीहरूमा यो वेशभूषाको पनि मान्यता हुँदै आएर निकै लगाइरहेको छ। अहिले त्यसलाई पनि निरन्तरता दिइरहेको छ।
अन्नबाली सप्रियोस्, रोग व्याधि नलागोस् भनी प्रकृतिलाई शक्तिपीठको रूपमा मान्दै आएका किराती समुदाय राई, लिम्बू, याक्खा र सुनुवारले आआफ्नो संस्कार अनुसार पूजा गरेपछि विधिगत रूपमा उभ्यौली पर्व सुरु हुने प्रचलन छ। केटाकेटी, युवा युवतीदेखि वृद्ध वृद्धासम्म एक ठाउँमा भेला हुन्छन् र मिठो गीतको लयमा ढोल झ्याम्टा बजाउँदै साकेला नाच्ने गर्दछन्। यो पर्वमा विशेष गरेर आफन्तबीच भेटघाट गर्ने, सुख दुःख आदान प्रदान गर्ने र मिठो भोजन खाएर किराती समुदायले वर्षेनी यो पर्वलाई निरन्तरता दिँदै आइरहेका छन्। क्यामेरा पर्सन मनोज बस्नेतको साथमा अवतार राई, नखीपोट, ललितपुर।